हिंसा शब्द असंसदीय नभएको रुलिङ सभामुख देवराज घिमिरेले बुधबारको प्रतिनिधि सभा बैठकमा गरेपछि नेकपा माओवादी केन्द्र विरोधमा उत्रिएको छ। माओवादी केन्द्रले सभामुखको रुलिङमा आपत्ति जनाएर विरोधमा उत्रिएपछि सभामुख घिमिरेले प्रतिनिधि सभाको बैठक आगामी भदौ 30 गतेसम्मलाई स्थगित गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले संविधान प्रतिकूल हुने शब्दको प्रयोग नेपालको राजनीतिक आन्दोलनप्रतिको अपमान हुने बताएका छन्। सत्तारूढ नेकपा एमालेका सांसदहरूले सशस्त्र द्वन्द्वलाई हिंसा भनेको प्रति आपत्ति जनाउँदै उनले संविधान प्रतिकूल हुने शब्दको प्रयोग कानून, नियम र प्रणालीको विपरीत हुने बताएका हुन्। संवैधानिक परिषदको बैठक स्थगित भएको छ। उपसभामुखलाई हटाउने विषयमा सत्ता र प्रतिपक्षी दलबीच बढ्दो विवादका कारण उत्पन्न असहज स्थितिका कारण बैठक स्थगित भएको बताइएको छ। नेकपा एमालेका तत्कालीन उपाध्यक्ष सुभाषचन्द्र नेम्बाङको प्रथम स्मृति दिवसमा पार्टी केन्द्रीय कार्यालयमा कार्यक्रम गरिएको छ। गत भदौ 26 गते नेम्बाङको हृदयघातका कारण मृत्यु भएको थियो। राति हृदयघात भएपछि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा लगे पनि चिकित्सकले मृत घोषणा गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालमाथि अर्को आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले समाजवादी अध्यक्ष नेपालले पुष्पलाल स्मृति प्रतिष्ठान कब्जा गरेको आरोप लगाएका हुन्। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने घोषणा गरेका छन्। बुधबार नेम्बाङको प्रथम स्मृति सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेम्बाङ नेपालको राजनीतिक इतिहासमा सदैव सम्झिरहने व्यक्तित्व रहेको भन्दै उनको नाममा प्रतिष्ठान निर्माण गर्ने घोषणा गरेका हुन्। राजसपाले उपसभामुख इन्दिरा राणामाथि लागेको आरोपबारे पर्ख र हेरको नीति लिनु भएको छ। बुधबार बसेको सो पार्टीको सचिवालय बैठकले उपसभामुखमाथि आरोप लगाएर अहिले हटाउने प्रयास गरिएको भन्दै 18-19 महिनासम्म उपसभामुखले लेखेको पत्र लुकाउनु र अहिले निकाल्नुले दलहरूको नियतमा प्रश्न उठेको जनाएको छ। नेपाली कंग्रेसले उपसभामुख इन्दिरा राणा मगरको राजीनामा मागेको छ। बुधबार बिहान बसेको कंग्रेसको शीर्ष नेताहरूको बैठकले उपसभामुख इन्दिरा राणा मगरले मुलुकको शिर झुकाउने कार्य गरेको निष्कर्ष निकाल्दै राजीनामा मागेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीप्रति देशैभर आकर्षण बढ्न थालेको बताएका छन्। महोत्तरी रामगोपालपुरमा विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्ने नेता कार्यकर्ताहरूलाई स्वागत गर्दै उनले पार्टीले दिएको एजेन्डा र त्यसैका आधारमा पार्टी नेतृत्वको सरकारले गरेका कामका कारण पार्टीप्रति आकर्षण देखिएको बताएका हुन्। नेपाली कंग्रेसले फेरि विधान संशोधन गर्ने भएको छ। 16 भदौमा सकिएको केन्द्रीय समिति बैठकले विधान मस्यौदा समिति गठन गर्ने निर्णय गरिसकेको छ। संशोधनका लागि आवश्यक गृह कार्य जारी छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समिति र सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापतिको निर्वाचन भदौ 31 गते हुने भएको छ। राष्ट्रिय सभाका सचिव सुरेन्द्र अर्यालले समितिको निर्वाचनका लागि बुधबार कार्यतालिका सार्वजनिक गरेका हुन्। नेपाली कंग्रेसले उपसभापति धनराज गुरुङमाथि सहकारीको रकम अपचलन गरेको भनेर संसदमा उठाएको प्रश्नको औचित्य नभएको जनाएको छ। बुधबार बसेको पार्टी पदाधिकारी र पूर्व पदाधिकारी बैठकले यस्तो निष्कर्ष निकालेको हो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले गलत नियतका साथ उपसभामुखलाई हटाउन खोजिएको बताएका छन्। बुधबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकारले गलत नियतका साथ उपसभामुख इन्दिरा राणालाई हटाउन लागेको बताएका हुन्। कोशी प्रदेश सभाको दोस्रो कार्यकालको 21 महिनाको अवधि गुज्रन लागेपछि संसदीय समितिको सभापति चयनको तयारी सुरु भएको छ। भदौ 24 गते प्रदेश सभा सचिवालयमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुख अमर बहादुर विष्टले सभापति पदका लागि भदौ 28 गते निर्वाचन हुने गरी मिति सार्वजनिक गरेका हुन्। यस वर्षको इन्द्र जात्राका लागि लिङ्गो नगर प्रवेश गराइएको छ। साइत अनुसार बुधबार बिहान 10:32 बजे भोटाइटीबाट लिङ्गो नगर प्रवेश गराइएको हो। काठमाडौँ महानगरले श्रम ब्याङ्क मार्फत 857 जनालाई रोजगारी दिएको जनाएको छ। आर्थिक वर्ष 2080-81 को वार्षिक समीक्षाका क्रममा महानगरले श्रम ब्याङ्कमा आबद्धहरूलाई रोजगारमा जोडिएको जानकारी दिएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नदी तट क्षेत्रको मापदण्ड बढाउने अदालतको फैसलामा नेकपा एमाले अवसरवादी चरित्र देखाएको आरोप लगाएका छन्। उनले 2076 महालका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै सरकार रहेको बेला अदालतले नयाँ मापदण्डबारे फैसला गरेको स्मरण गराए। जनता झुक्क्याउन अहिले दोहोरो भूमिका खेलेको उनको आरोप छ। नेकपा माओवादी केन्द्र मध्य प्रदेशको परामर्श बैठक बुधबार सकिएको छ। 2 दिनसम्म महोत्तरीको बर्दिवासमा चलेको बैठकलाई पार्टीका केन्द्रीय पदाधिकारीले सम्बोधन गरेपछि सकिएको हो। नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव योगेश भट्टराईले जबजलाई अङ्गीकार गर्दै नेपाल अहिले शान्तिपूर्ण बाटोबाट समाजवादतर्फ अघि बढिरहेको बताएका छन्। चिनिया सामाजिक विज्ञान प्रतिष्ठानको आयोजनामा बेजिङमा भएको 14औं विश्व समाजवाद फोरमलाई सम्बोधन गर्दै एमाले सचिव भट्टराईले यस्तो भनाइराखेका हुन्।
सर्वोच्च अदालतले नेपाल पर्यटन बोर्डको सीईओ नियुक्ति विवादमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले अन्तरिम आदेश नहुने तर कार्यकारी प्रमुख नियुक्ति सम्बन्धी विषयमा लिखित जवाबसहित उपस्थित हुन सरकारका र विपक्षीहरूको नाममा आदेश जारी गरेको हो। सार्वजनिक सवारीमा दशैंको अग्रिम टिकट बुकिङ असोज पहिलो सातादेखि खुलाइने भएको छ। यातायात व्यवसायी राष्ट्रिय महासंघका सल्लाहकार सुरेश हमालले असोजको पहिलो सातादेखि अग्रिम टिकट बुकिङ खुलाइने जानकारी दिएका हुन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले मंगलबारदेखि सुरु गरेको आमरण अनसन बुधबार पनि जारी छ। विराटनगर 7 स्थित देवकोटा चोकमा उनी अनसनमा बसिरहेका छन्। बारामा एक व्यक्तिले खुर्पा प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। बचाउन गएका दुई छोरीलाई समेत उनले घाइते बनाएका छन्। निजगढ नगरपालिका 9 का 46 वर्षीय विमल कुमार बस्नेतले 40 वर्षीय श्रीमती लक्ष्मी राईको हत्या गरेका हुन्। लुम्बिनी प्रदेश सरकारले संविधान दिवस 2081लाई 3 दिनसम्म विविध कार्यक्रम गरी भव्य रूपमा मनाउने भएको छ। त्यसका लागि मुख्यमन्त्री चेत नारायण आचार्यको अध्यक्षतामा प्रदेश मूल समारोह समिति गठन गरिएको छ। बिहिबार र शुक्रबार देशका धेरै स्थानमा वर्षा हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनीदेखि सुदूरपश्चिमका भूभागमा भारीदेखि र धेरै भारी वर्षाको समेत सम्भावना छ। हेटौँडा उपमहानगरपालिकाले विशेष नगर सभा बोलाएको छ। उपमहानगरको कार्यपालिका बैठकले कर समायोजनको लागि माग गरिएको विशेष नगरसभा बोलाउने निर्णय गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले महोत्तरीको रामगोपालपुरमा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मुकेश कुमार यादवको मृत्युको कारणबारे तत्काल अनुसन्धान गर्न सरकारलाई आग्रह गरेका छन्। यादवको स्मृतिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। गृह मन्त्रालयले 5वटा जिल्लाका प्रमुख जिल्ला अधिकारी परिवर्तन गरेको छ। काठमाडौँको प्रमुख जिल्ला अधिकारीमा जयनारायण आचार्यलाई सरुवा गरिएको छ। चरम राजनीतिमा रुमल्लिएको गैर आवासीय नेपाली संघ NRNA को किचलो फेरि बल्झिएको छ। सर्वोच्च अदालतले यसअघि गरेको दुईवटा अलग अलग फैसला एक आपसमा बाझिएपछि पहिलो फैसला कार्यान्वयनको माग राखेर एउटा पक्ष न्यायका लागि फेरि सर्वोच्च पुगेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको हुप्सेकोट गाउँपालिका 5 बाखोरमा गएको पहिरोबाट विस्थापित 18 परिवार 3 वर्षदेखि अस्थायी शिविरमा बस्न बाध्य छन्। 2078 असोज 24 गते पहिरोले विस्थापित भएका परिवारको हालसम्म स्थायी बसोबासको टुङ्गो लागेको छैन। झापाको बिर्तामोड स्थित कृषि थोक बजारमा इलामको दानाबारीबाट बिक्रीका लागि किसानले ल्याएको काँचो केरामा उपभोग अयोग्य पुष्टि हुने गरी विषादीको मात्रा भेटिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत बिर्तामोडमा रहेको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइमा आज बिहान इलामको दानाबारीका किसान कमल मगरले ल्याएको 70 घारी काँचो केराको 3 नमुना परीक्षण गरिएको थियो। दशैंका लागि 13 असोजदेखि सुकिला नोट साट्न पाइने भएको छ। 13 असोजदेखि नेपाल राष्ट्र ब्याङ्कले केन्द्रीय कार्यालय प्रदेश स्थित कार्यालयका साथै अन्य ब्याङ्कहरूबाट समेत नोट साट्न सकिने राष्ट्र ब्याङ्कले जनाएको छ। बागलुङका मसानघाट अतिक्रमण हुन थालेपछि दाह संस्कारमा समस्या हुन थालेको छ। धेरै खोला नाला भए पनि ठाउँ ठाउँमा अतिक्रमण हुँदा खोला किनार नै साँघुरो बनेपछि दाह संस्कारमा समस्या भएको हो। नबिल ब्याङ्क मार्फत कोष प्रवर्धन गरिएका म्युचुअल फन्डका दुई योजनाले लाभांश घोषणा गरेका छन्। बन्दमुखी योजना नबिल ब्यालेन्स फन्ड 2 र खुलामुखी योजना नबिल फ्लेक्सी क्यापले इकाइ धनीलाई लाभांश घोषणा गरेका हुन्। सुनको मूल्यले फेरि नयाँ उचाइ लिएको छ। बुधबार सुन प्रति तोला 1,53,400 रुपैयाँमा कारोबार भएको छ, जुन मूल्य हालसम्मकै उच्च हो। नेपाल राष्ट्र ब्याङ्कले बुधबार ब्याङ्किङ प्रणालीबाट 40 अर्ब रुपैयाँ तरलता खिचेको छ। निक्षेप सङ्कलन उपकरण बोल कबल मार्फत 21 दिनको लागि 40 अर्ब रुपैयाँ तरलता खिचिएको हो। युएई स्थित इन्डेक्स एक्सचेन्जले नेपालीहरूका लागि विशेष योजना ल्याएको छ। एक्सचेन्जले अघिल्ला वर्ष झैँ यस वर्ष पनि विन अ मिलियनको तेस्रो संस्करण लिएर आएको हो। अपराजित कोशी प्रदेशको यात्रामा ब्रेक लगाउँदै विभागीय टोली नेपाल पुलिस क्लब एनएफआ महिला लिगको शीर्ष स्थानमा उक्लिएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा पुलिसले कोशीलाई 4-0 पराजित गरेको हो। सातौं राइनो संरक्षण गोल्ड कप कार्तिक 3 गतेदेखि सुरु हुने भएको छ। एकसिङ्गे गैडा संरक्षणका लागि जनचेतना जगाउने उद्देश्यसहित राइनो क्लबले प्रतियोगिता आयोजना गर्न लागेको हो। प्रतियोगिताका सम्पूर्ण खेल नवलपुरको मध्यपुर 2 कोल्हुवामा रहेको राइनो रङ्गशालामा हुनेछ। दोस्रो जर्सिङ पौवा नकआउट फुटबल प्रतियोगिता असोज 12 देखि 23 गतेसम्म हुने भएको छ। करिब 30 लाख रुपैयाँ खर्च हुने प्रतियोगितामा 32 टोलीले प्रतिस्पर्धा गर्ने बताइएको छ। दक्षिण एसियाली सातै देशले एसियन कप 2027 छनौटको तेस्रो चरणमा प्रतिस्पर्धा गर्ने भएका छन्। नेपालसहित भारत, बङ्गलादेश र पाकिस्तानले विश्वकप एसियन कप छनौटमा दोस्रो चरणमा प्रतिस्पर्धा गरेको आधारमा छनौटको तेस्रो चरणमा प्रवेश पाएको हो। विश्वकपको दक्षिण अमेरिकी छनौट अन्तर्गत बुधबार भएको खेलमा ब्राजिल पाराग्वेसँग स्तब्ध भएको छ। पाराग्वेले ब्राजिललाई 1-0 पराजित गरेको हो। दक्षिण अमेरिकी फुटबल संस्था कोनमेबोलले जुलाईमा कोलम्बिया विरुद्धको कोपा अमेरिकाको सेमिफाइनलमा दर्शक कुट्न गएका उरुग्वेका खेलाडीलाई प्रतिबन्ध लगाएको छ। लिभरपुलका स्ट्राइकर डार्विन नुनेज उरुग्वेका 5 खेलमा मैदान बाहिर रहनेछन्।
अमेरिकी राष्ट्रपति चुनावका प्रत्याशी डोनाल्ड ट्रम्पले अर्की प्रत्याशी कमला ह्यारिस मार्क्सवादी भएको आरोप लगाएका छन्। प्रेसिडेन्सियल डिबेटका क्रममा ट्रम्पले बुधबार बिहान ह्यारिसमाथि यस्तो आरोप लगाएका हुन्। भेनेजुएलाको काराकसमा फाँसीवाद र नवफाँसीवादका विरुद्ध अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। विश्वका 100 भन्दा बढी देशहरूका प्रतिनिधिहरूको सहभागिता सम्मेलनमा भएको हो। दक्षिण भारतमा सामसुङ इलेक्ट्रोनिक्सका कर्मचारीहरूले राम्रो तलब र कामको समयको माग गर्दै सोमबारदेखि जारी गरेको एक हप्ताको हडताल बुधबार पनि चलेको छ। उपभोक्तासँग प्रत्यक्ष सरोकार राख्ने प्रविधि कम्पनीले औद्योगिक कर्मचारीको आन्दोलनको प्रभाव उत्पादनमा नपर्ने बताएको छ। बुधबार पाकिस्तानमा भूकम्प गएको छ। भूकम्पको तीव्रता 5.8 म्याग्निच्युड मापन गरिएको छ। भूकम्पको धक्का भारतको राजधानी दिल्लीमा समेत महसुस गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भियतनाममा शक्तिशाली समुद्र आँधी यागी सकिने कुनै संकेत छैन। टाइफुनका कारण त्यहाँ मर्नेको संख्या पनि दिनहुँ बढ्दो छ। सरकारले गरेको अनुमान अनुसार आँधीका कारण हालसम्म 152 जनाको मृत्यु भएको छ। अरू दर्जनौं मानिस बेपत्ता रहेको बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफूले दिएको लामो दूरीको मिसाइल प्रयोगमा युक्रेनमाथि लगाएको प्रतिबन्ध फुकाउने संकेत गरेका छन्। यस्तो प्रतिबन्धले आफ्नो हात बाँधेको भन्दै युक्रेनले बारम्बार ती हतियारको प्रयोगमा लगाएको बन्देज खुकुलो पार्न अनुरोध गर्दै आएको थियो। र अमेरिकी सर्ट सेलर कम्पनी हिडनबर्ग रिसर्चले आफूले लगाएका आरोपबारे भारतीय सेयर नियामक सेबी प्रमुख माधवी पुरी बुचको मौनतामाथि प्रश्न उठाएको छ। हिडनबर्गका अनुसार सेबी अध्यक्ष माधवी बुचको निजी परामर्श फर्ममा 99% हिस्सेदारी रहेको नयाँ आरोपहरू सार्वजनिक भएका छन्।